प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गेरु वस्त्र लगाएर शिवको ज्योतिर्लिङ्गको पूजा गरेपछि अहिले धेरैले ठानेका छन् आरआईपी लेख्न र आफ्ना कार्यकर्तालाई घरमा भागवत पुराण लगाउनमा समेत रोक लगाउने कम्युनिस्ट नेतामा अब परिवर्तन आएछ। तर उनमा त्यस्तो कुनै परिवर्तन आएको होइन। प्रधानमन्त्री आफैले भनेका छन्, भारतका करोडौं अरबौं मानिसहरूको मनमा चिसो पस्ला कि भनेर गेरु वस्त्र लगाएको। नेपाली जनताको मनमा चिसो पस्ने कुरासँग भन्दा पनि प्रधानमन्त्री प्रचण्ड भारतकै सही त्यताका जनताको मनमा चिसो पस्ने कुरासँग बढी सजग हुनुहुँदो रहेछ। यो कुरा गजब देखियो दर्शकबिन। प्रधानमन्त्री प्रचण्डलाई डाक्टर बाबुराम भट्टराई जस्ता कटु आलोचकहरूले बोलीको टुङ्गो नभएको, अस्थिर, अवसरवादी आदि भनेर टिप्पणी गर्छन्। अहिले स्वार्थ मिलेका कारण प्रचण्ड र बाबुरामको यारी फेरि जमेको छ। तर प्रधानमन्त्री दाहाललाई उनका हजारौं भक्त कार्यकर्ताहरूले डाइनामिक नेता मान्छन्। यिनै डाइनामिक प्रधानमन्त्रीको भारत भ्रमण सकिए पनि आफ्टरसक सकिएको छैन, किनभने भारतलाई फुकोट कर्णाली र तल्लो अरुण जस्ता विद्युत आयोजना दिएर बदलामा 15वटा राँगा लिने सूचना सार्वजनिक भएसँगै वर्तमान सरकारको सुझबुझ अर्को लेभलमा पुगेको छ। कतिपयले भनेका छन्, भैसी पूजाको अपार सफलतापछि 15 राँगा प्रदर्शनमा आएका हुन्। नेपालीमा उखान छ, इज्जत फाल्नु गुन्द्रुकको झोलमा। यो उखानको मतलब चाहिँ इज्जत गुन्द्रुकको झोलमा नफाल्नु नै भन्ने हो दर्शकबिन। आज 15वटा राँगा, भोलि 20वटा कुखुरा, पर्सि एक ट्रक बासमती चामल एवं प्रकारले मागेर नेपालले आफ्नो इज्जत गुन्द्रुकको झोलमा डुबाउनु पर्ने दिन आइसकेका हुन् त। जब जब नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जान्छन् अनि यता नेपालमा विदेश भक्ति गर्नेहरूले भन्न थाल्छन्, नेपालका प्रधानमन्त्रीहरू सपिङ लिस्ट लिएर भारत जान्छन्। वर्षको 10-12 खर्बको व्यापार जुन देशले भारतलाई दिन्छ भने के त्यो देश मगन्ते हुन्छ? त्यो देशले भारतसँग सपिङ लिस्ट बोकेर जानुपर्ने दिन आएको हो। नेपालले भारतीयहरूलाई रोजगारी दिन्छ, उसका हरिया तरकारी किनिदिन्छ, अन्य वस्तुहरू पनि मूलतः भारतकै किन्छ। हजारौं लाखौं भारतीयका लागि रोजगारीको अवसर पनि सृजना गर्छ। यस्तो अवस्थामा रहेको नेपाल त भारतका लागि आकर्षक र मालामाल गरिदिने देश हो। खर्बौंको व्यापार सुम्पेर 15वटा राँगा लिने बुद्धि सम्भवतः धेरै पढेर छचल्किएका डाक्टर बेदुराम भुसालको हुन सक्छ, किनभने हालका लागि कृषि तथा पशुपक्षी मन्त्री यिनै छन्। कतिपय कुराहरू औपचारिक रूपमा प्रकट हुँदैनन्, तर घटनाक्रमले कुरा यही हो भन्ने बुझाउँछ। भन्ने गरिन्थ्यो कि भारतले दुईवटा जिम्मेवारी दिएको छ, ती जिम्मेवारी पुरा नगरी उसले भ्रमणका लागि बोलाउँदैन। पहिलो थियो नागरिकता विधेयक पारित गर्नु, अर्को रेशम चौधरी रिहा गर्नु। यी दुवै काम गर्न नेपाली कानुनले दिँदैन थियो, तर प्रधानमन्त्रीले दुवै काम गराए। 79 भदौमा राष्ट्रपति कार्यालय पुगेको नागरिकता विधेयक 9 महिनापछि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले कृत्य शैलीमा प्रमाणीकरण गरे। रेशमको रिहाईबारे सबैले बुझेकै छन्। जनयुद्ध गर्दा 10 वर्ष त प्रचण्ड भारतमै थिए, घुम्ने मात्र होइन, भारतमा प्रचण्डको बसोबास नै वर्षौं भयो। हिंसात्मक युद्ध गर्दा भारतलाई केही फरक परेन, तर हजारौं नेपालीको घर बर्बाद भयो, अर्थतन्त्र ध्वस्त भयो, देश दशकौं पछाडि धकलियो। यही काम गर्नका लागि भारत बस्ने अनुमति दिए बापत प्रधानमन्त्री प्रचण्ड अहिले भारतको ऋण तिर्ने चरणमा छन् जस्तो देखिन्छ। हिजो जनयुद्ध गरिरहँदा लुक्ने ठाउँ दिए बापत अहिले प्रधानमन्त्री भारतका लागि एकपछि अर्को उपहार टक्राउन विवश भएका हुन् त, वा तिमीले यी काम गरेनौ भने युद्ध अपराधमा सिद्ध्याइदिन्छौ भनेका छन् कि? देशका प्रधानमन्त्री स्वयंले पटक पटक आफ्ना बाध्यता, व्यवस्था र निरीहता प्रकट गरेका छन्। राष्ट्रपति काङ्ग्रेसलाई दिने बेलाको निरीहता, पहिलो भ्रमण भारतबाट गर्न आफू निरीह रहेको कुरा चिनिया राजदूतले समेत बुझेको भनेर दिएको जवाफ, सांसदलाई 5 करोड बाँड्न बाध्य भएको भनेर दिइएको जवाफ आदिबाट प्रधानमन्त्री निरीह छन् भन्ने देखाउँछ। यदि यस्तो होइन भने एउटा तुलोमा नदीनाला, अर्को तुलोमा 15 राँगा कसरी बराबर हुन्छ त? प्रचण्डले गेरु वस्त्र लगाएर महाकालेश्वरको दर्शन गरेको कुरा अहिले नेपालमा बढी चर्चामा छ। तर यो विषयलाई अलिकति गहिरिएर हेर्ने हो भने प्रचण्डले यो काम आफ्नो खुसीले गरेको भन्दा पनि आफू राम्रो देखिन, छिमेकी खुसी पार्न, आफ्नो कुर्सीको हिफाजतका लागि नक्कली आस्था देखाएका हुन् भन्ने जस्तो लाग्छ। मनमा आस्था छैन तर भगवानको चरणमा कसैले शिर झुकाउँछ भने त्यो पाखण्ड हो। वैचारिक पाखण्डता, आस्थागत पाखण्डता, देशभक्तिको पाखण्डता, यी सबै प्रकारका पाखण्डताको भासमा प्रधानमन्त्री प्रचण्ड छन्, जो विगतमा आफूलाई क्रान्तिकारी हुँ भन्ने गर्थे। एकपछि अर्को मुखुन्डो उत्रिसक्दा पनि कार्यकर्तामा देखिने अन्धता चाहिँ विचित्रको हुँदो रहेछ। आफ्ना नेताले चाहे जेसुकै गरून् त्यो सही नै हो भन्न कार्यकर्ताले मरे छाड्दैनन्।
केपी ओली, शेरबहादुर देउबा आदिका कार्यकर्ताको त यहाँ कुरा गरी साध्य पनि छैन। तर प्रचण्डकै कार्यकर्ता हेर्नुहोस् त, भैसी पूजा गर्दा पनि ठिकै भन्छन्, गेरु वस्त्र लगाउँदा पनि ठिकै भन्छन्, ग्रह दशा कटाउन भनेर पूजाआजा गराउँदा पनि ठिकै भन्छन्, हिजो पण्डित नारायण पोखरेलको हत्या भएको कुरालाई पनि ठिकै मान्छन्। जब कार्यकर्ता नै यस्तो हुन्छन् भने बुझ्नुपर्छ नेता कहिले पनि सुध्रिनेवाला छैनन्।